डोनाल्ड ट्रम्पको निसानामा १३६५ नेपालीहरू पर्ने भएको छ। नमस्कार, म लीला श्रेष्ठ। आज पनि म नयाँ भिडियो लिएर तपाईहरुमाझ आउन लागेको छु र नयाँ भिडियो तपाईहरुमाझ प्रस्तुत गर्न लागेको छु। यहाँहरूलाई मेरो नयाँ भिडियोमा र मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज भने म अमेरिकामा जो कागजपत्रविहीन नेपालीहरू हुनुहुन्छ, जो यहाँ अध्यागमन अदालतमा अमेरिकाको होमल्यान्ड सेक्युरिटी डिपार्टमेन्टमा यहाँ बस्न पाऊँ भनेर केस गर्नुभएको थियो, जसलाई अमेरिकन अध्यागमन अदालतले चाहिँ देश निकाला गर्ने आदेश दिएको थियो र देश निकाला गर्ने आदेश दिएको मध्ये कतिजना नेपालीहरू अझै यहीँ हुनुहुन्छ र कतिजनाले देश निकाला गर्ने आदेश पाएको थियो र कतिजनाको केस ढिसमिस भएको थियो, कतिजनाको केस चाहिँ झुटो हो भनेर अदालतले निर्णय गरेको थियो भन्ने कुराको बारेमा म कुराकानी गर्नेछु। कृपया मेरो भिडियोलाई पुरा हेरिदिनुहोला र सेयर गरिदिनुहोला र भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। जो पुरानै भएर पनि हालसम्म सब्सक्राइब गर्नुभएको छैन भने उहाँहरूले पनि प्लिज सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई सक्दो सेयर गरेर सम्पूर्ण नेपालीहरूमाझ, सम्पूर्ण नेपाली समाजहरूमा पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब भने म भिडियोतिर लाग्छु, विषयवस्तुतिर लाग्छु। सो हालसालै मात्रै अमेरिकन इमिग्रेसन काउन्सिलले सार्वजनिक गरेको तथ्याङ्क अनुसार हालसम्म 14,50,000 आप्रवासीहरूले देश निकालाको आदेश पाइसकेका छन्, जो संसारभरिको, नेपालको मात्रै होइन, 14,50,000 आप्रवासीहरू जो अमेरिकन अध्यागमन अदालतबाट देश निकालाको आदेश पाएका छन्, उनीहरू जम्मै चाहिँ मेरो देशमा सुरक्षा छैन, म आफ्नो देशमा बस्न सक्दिनँ भनेर मैले अमेरिकामा शरण पाउनुपर्छ किनकि मेरो देशमा मलाई सुरक्षा छैन भनेर अमेरिकाको होमल्यान्ड सेक्युरिटी डिपार्टमेन्टमा अध्यागमन अदालतमा मुद्दा दायर गरेका थिए। र त्यस्ता मान्छेहरू 14,50,000 अहिले पनि त्यस्ता मान्छेहरूलाई अध्यागमन अदालतले तँ चाहिँ यो देश छोडिसक अर्थात् देश निकाला गर्ने उनीहरूलाई आदेश दिएका थिए 14,050 लाखलाई। उनीहरूमध्ये 3,449 जना नेपाली थिए, जुन 14,50,000 मध्ये नेपालीहरू 3,449 जना नेपालीहरूलाई पनि देश निकाला गर्ने अध्यागमन अदालतले आदेश दिएको थियो। र यो आइसको रिपोर्ट अनुसार अदालतबाट आदेश, देश निकालाको आदेश पाएको करिब 3500 नेपालीहरूमध्ये 1365 जना नेपालीहरू अझै पनि अमेरिकाभित्रै रहेको बताइएको छ। जो देश निकाला हुने, देश छाड्ने आदेश दिएको थियो नेपालीहरूलाई, 3500 मध्ये 1365 चाहिँ अझै नेपालमै, के अरे अमेरिकामै रहिरहेको छ, अमेरिकाभित्रै छ, जसको अहिले पनि कागजपत्र छैन, जसको अहिले पनि वर्क पर्मिट छैन। र त्यसमध्ये 2000 जना चाहिँ कता गयो त भन्दाखेरि आइसको रिपोर्टले केही खुलाएको छैन। उनीहरूले स्ट्याटस चेन्ज गर्यो, अर्थात् स्वदेश फिर्ता आफै फिर्ता भयो, अर्थात् सरकारले तिनीहरूलाई डिपोर्टेसन गर्यो, यो केही खुलाएको छैन। तर भनेको छ के भने 1365 जना चाहिँ जो अध्यागमन अदालतले देश निकाला गर्ने आदेश पाएको मध्ये यतिजना चाहिँ अमेरिकाभित्रै छ है भनेर चाहिँ उसको रिपोर्टमा भनेको छ। र अब आप्रवासीहरू सम्बन्धी जो कागजपत्र छैन उनीहरू सम्बन्धी आक्रामक देखिएका, एकदम ठुलो रूपमा अहिलेसम्मकै ऐतिहासिक डिपोर्टेसन गर्ने भनेर आक्रामक देखिएका डोनाल्ड ट्रम्प आउँदो जनवरी 20 तारिकदेखि व्हाइट हाउस छिर्दैछ र जसले जो पेपर छैन उनीहरूलाई मास डिपोर्टेसन गर्ने भनेर चाहिँ योजना बनाइरहेको छ। र डोनाल्ड ट्रम्पको निसानामा 1365 नेपालीहरू पर्ने भएको छ, जो अध्यागमनले देश निकालाको आदेश गरेर पनि अहिलेसम्म अमेरिकामै छन्, उनीहरू चाहिँ ट्रम्पको पहिलो निसानामा पर्ने भएको छ। अहिलेसम्म 15,365 जना बोर्डर क्रस गरेर आएको नेपालीहरूले मेरो देशमा मेरो जीवनको सुरक्षा छैन अमेरिकामा, त्यही भएर मैले शरण लिन पाऊँ भनी अदालतमा दायर गरेको मुद्दा मध्ये अध्यागमन अदालतले 15,365 मुद्दाको सुनवाई गरेको थियो। मुद्दा त अमेरिकामा ग्रिन कार्ड पाऊँ, यहाँ बस्न पाऊँ, मलाई राम्रो छैन, म फिर्ता हुन सक्दिनँ भनेर धेरै नै मुद्दा छ नेपालीहरूको। तर त्यो मध्ये 15,300को चाहिँ अदालतले सुनवाई गरेको थियो, जसमध्ये 7,595 जनालाई शरण दिने निर्णय गर्यो, यहाँ वर्क पर्मिट दिने निर्णय गर्यो, अनि कागजपत्र बस्न दिने निर्णय सुनायो। र त्यसमध्ये 3,449 जनालाई चाहिँ देश छाड्ने आदेश दिएको थियो। र ती 3,449 जना मध्ये 1,622 जनाको चाहिँ प्रक्रियै खारेज गरेको थियो। जुन मुद्दा दायर गर्ने, म यहाँ बस्न पाऊँ भनेर मुद्दा हालेका थिए, तिनीहरूको 622 जनाको चाहिँ मुद्दै खारेज गरिदिएको थियो। र 405 जनाको भने नेपालमा ज्यानको असुरक्षा भएको भन्ने कुरा विश्वास नभएको भनेको थियो। भनेको मतलब नेपालमा मलाई सुरक्षा छैन, आफ्नो देशमा फिर्कन सक्दिनँ, मेरो ज्यानको सुरक्षा छैन, म त्यहाँ गरेर खान सक्दिनँ भनेर जुन केस गरिएको थियो, जुन उसले आफ्नो विवरणहरू पेश गरेको थियो, त्यो विवरणहरू चाहिँ झुट भएको भनेर चाहिँ 400 जनालाई चाहिँ उसको 400 जनाको चाहिँ यो नै फेक हो, यो झुट हो, यो तिमीले गरेको कुरा गलत हो भनेर 405 जनालाई चाहिँ अदालतले भनेको थियो। यो चाहिँ यहाँ मुद्दा हालिसकेपछि यहाँ चाहिँ बस्न पाऊँ भनेर एप्लिकेसन हालिसक्न साथ यहाँ चाहिँ पाइन्छ, वर्क पर्मिट नै पाइन्छ भन्ने छैन, उसले अनुसन्धान पनि गर्छ। त्यही भएर उसको अनुसन्धानले चाहिँ त्यो 405 जना मान्छेहरूको चाहिँ फेक हो, उसले बनाएको केस चाहिँ फेक हो भनेर अदालतले नै निर्णय गरेको थियो। र अब आइसको रिपोर्ट अनुसार प्रत्येक वर्ष यहाँ चाहिँ अब अहिलेसम्मको रिपोर्ट, उसले निकालेको रिपोर्ट अनुसार चाहिँ प्रत्येक वर्ष यसरी बोर्डर क्रस गरेर आउने नेपालीहरूको सङ्ख्या बढ्दैछ। प्रत्येक वर्ष बोर्डर क्रस गरेर आउने र अमेरिकन पुलिसले पक्राउ, पुलिसको जम्का भेटमा पक्राउ हुने नेपालीहरूको पनि सङ्ख्या बढ्दैछ। र यति धेरै चाहिँ किन भइरहेछ त भन्दा हाम्रो अमेरिकाप्रतिको आकर्षण हो। अमेरिका, हामीले अमेरिका भन्न साथ सबै कुरा यहाँ पाइन्छ भन्ने देख्छौँ। र अब जनवरी 20मा जो आप्रवासी सम्बन्धी क्रूर रूपमा प्रस्तुत भइरहेको डोनाल्ड ट्रम्प आउँदै हुनुहुन्छ, अब के हुन्छ? अब यहाँ त्यति मात्रै होइन, योभन्दा फाल्टो पनि धेरै नेपालीहरू यहाँ कागजपत्रविहीन भएर बसिराख्नु भएको छ। अब के हुन्छ, कसरी डिपोर्टेसन गर्छ, डिपोर्टेसनको अवस्था सहज हुन्छ कि असहज हुन्छ कि भन्ने कुरा चाहिँ जनवरी 20मा जब ट्रम्पले व्हाइट हाउस प्रवेश गर्छ, व्हाइट हाउस पछाडि आफ्नो कामहरू सुरु गर्छ, त्यसपछि नै हामीले थाहा पाउनेछौँ र त्यो चाहिँ त्यतिसम्म कुर्नै पर्ने हुन्छ। र तपाईँहरूमाझ यस्तै भिडियोहरू लिएर आइ नै रहनेछु। तपाईँहरूले मलाई लाग्छ माया गरिदिनुहुन्छ। पहिला पहिलाको भिडियोहरूमा नि धेरै माया गरिदिनु भएको छ। यस भिडियोलाई नि माया गरिदिनु होला, नयाँ हुनुहुनेले सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुनेहरूले जो पहिल्यैदेखि हेरिराख्नु भएको छ पुरै भिडियो हेरिदिनु होला। र यो भिडियोमा केही कमी कमजोरी भयो भने, देख्नुभयो भने मेरो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। म अर्को भिडियोमा फेरि त्यो कमेन्टहरूलाई सुधारेर भिडियो बनाउनेछु है त। नमस्ते,